मुटु त होइन।
म मर्दैछु बरु, यो भाइ बाँचोस्।
Hello, welcome to new vlog, new day new vlog. आज चाहिँ औँसीको दिनमा
अहिले पनि नमर्ने भएर भन्छ। अहिले आज नि, आज तपाईँ कहाँ ध्यान
सबैजना मलाई हेर्नेहरूलाई सबैलाई आजको आमाको मुख हेर्ने दिन अरे। मलाई हेर्ने सबैजना मेरो आमाहरू र गाउँको मेरो सबैजना आमाहरूलाई म ढोक गरेँ।
भन्छ नि,
आज औँसीको दिन खानुहोस् रमाउनुहोस्। मेरो चाहिँ आमा हुनुहुन्न, तर सबैजना मेरो आमाहरू हो। र हाम्रो प्रेम मामा चाहिँ आजको दिनमा चाहिँ मात्नु भएको रहेछ, अनि उहाँहरूलाई म लिएर घर जाँदैछु।
माटो भन्नु नि,
मेरो औँसीको दिन चाहिँ यस्तै भयो है,
हिँड्नु हिँड्नु के हिँड्नु नि हौ, तपाईँले कुर्ने हो,
गाह्रो छ, यहाँनिर केही छैन। मेरो आमा नभए पनि सबैजना मलाई हेर्ने आमाहरू, मेरो सासु आमालाई पनि ढोक छ यहीँबाट। अनि मेरो गाउँघरको सबैजना सानीमा आमाहरू सबैलाई ढोकेको छ आज औँसीको दिन।
याद गर्नुपर्ने गर्नु, मलाई नै गर्नु, मलाई नै गर्नु
र आज मेरो मामा हुनुहुन्छ यहाँ।
हो। हेभी हेभी
के छ मामा औँसीको दिनमा आमालाई हेर्नु?
हो, छैन मैले केही पनि गर्न छैन, तर हेभी एउटा औँसीको एउटा म एउटा राम्रो औँसीको दिनमा म पानी गाउने भान्जाले मातिर हिँड्ने, कहिले पनि नराम्रो नसोच्ने।
मामा एउटा गीत, एउटा गाइदिन्छ, एउटा गीत। यो हो नि त। ए मेरो मामा,
आयो मेरोमा ए नबोल्नु न,
ए मेरो मामा, भान्जा मामा मातियो घरतिर अब लागियो होइन।
लाग्दैछ त है।
यस्तो दिन त मामा औँसीको दिन मामा हल्का भएर भइसक्यो।
जिग्री होइन, एउटा गीत दिनु त, म एउटा गीत गाउँछु, ल उसले गायो भने जिग्री गाइदिन्छु नि।
ल एउटा, ल एउटा, ल ल ल ल मामा, ल एउटा मामा एउटा गीत मिठो हाल्नु।
के साँच्चै मिठो दोबानमा बसेको, हिजो पनि भान्जालाई स्वागतै गरेको, आज भान्जा दोजे काहीले हेर्दा नि नहेरेको। हेर्नु बोल्नु मास, म बोल्दैछु। दोजे काइलो बानी माने, मेरो माया सबैलाई तिमीलाई सम्पाने,
उहाँले चाहिँ मेरो बाको नाम गाउनुभएको क्या हो। नाइस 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 छोडेर।
अहिले
ओके ओके मामा आउनु न, नजाने,
जानु तपाईँ
म तपाईँलाई लिएर जाने बाचा गर्दैछु झन्।
पर्दैन, म आफ्नो
मामा, ऊ मामाको पनि कति पीडा छ होला है, कति पीडा छ, कसैले हेट नगर्नु होला।
भान्जा
पीडा पनि एक्स आर्मी हो,
ल्यापमा होइन, होइन नराम्रो होइन।
he is also richest व्यक्ति हो क्या, रिचेस्ट नै हुनुहुन्छ क्या, तर टेन्सन भएर होला मामालाई हल्का पिउनु भएको।
किन रोजे गाईले अदर उठाउँछ के छोरालाई अलिकति गर्नु
उहाँको फ्यामिली, मेरो दाजुहरूलाई पनि नमस्ते छ। आज आमाको हेर्ने दिन, मामाको भिडियो मैले बनाइहालेँ, नराम्रो नसोच्नु होला, यसो रमाइलो लागि बनाएको, अनर्थ नसोच्नु होला। र मलाई जति पनि हेर्ने मेरो दाजुभाइहरूलाई, आमा बाबालाई सबैलाई नमस्ते। आज औँसीको दिन कतै गएर के गर्ने, मेरो त आमा छैन होइन, मेरो त आमा हुनुहुन्न। कसैलाई मैले आमा, मेरो आमाकै एजहरूलाई कसैलाई म तपाईँहरूलाई चित्त दुखाएको छु भने पनि, केही कमी कमजोरी छ भने पनि यही मेरो ल्यान्डी ब्लगबाट माफी माग्न चाहन्छु। I'm so sorry भन्दै आज औँसीको दिन मेरो चाहिँ यस्तै हो। मेरो वाइफ चाहिँ क्या माइत जानुभएको छ, उहाँलाई मैले हिले पुऱ्याएँ जानु खोज्यो। म चाहिँ जानु सकिनँ विविध कारणले गर्दाखेरि, अब छिटै आफ्नो कार्य त व्यस्तताले गर्दाखेरि घरमा काम पनि छ, गाउँघर त्यस्तै उस्तै हो। अब ससुरालमा गएपछि जाने बित्तिकै फर्किने कुरा नि भएन, अनि एक दुई दिन बस्दाखेरि मेरो यहाँ काम रोकिन्छ कि भन्ने काम भन्ने हुनाले अनि उहाँलाई उसलाई पनि अब गएको एक दुई दिन बसोस् न त भन्ने हिसाबले मैले पठाइदिएको, सायद बस्छ होला, उसले कुरा बुझ्छ, मैले सम्झाएर पठाएको छु, सम्झाउनु पर्दैन। र मेरो औँसीको दिन चाहिँ आज यस्तै भयो गाइस। तपाईँहरूको के कस्तो छ, कस्तो भएको नि, आफ्नो आमा बुवालाई हेर्नुभयो होला सायद, यसरी नै हेरिराख्नु। कसैले पनि आफ्नो बुवा बाबालाई वृद्धाश्रम राख्ने काम चाहिँ नगर्नु। तर गाउँठाउँमा त त्यस्तो हुँदैन, बरु एक्लै बस्छन् कि काम गर्दै एक्लै बस्छन्, त्यो चाहिँ एक्लै राख्नु पनि उचित होइन। अब त्यो यस मैले भनेको छु एज अ मेरो चाहिँ आमा हुनुहुन्न, एक्लै केही छैन, सम्झना आउँछ। आज चाहिँ यस्तै छ, सम्झना आउँछ भनौँ न। अब आमा नभएको पीडा कस्तो हुन्छ क्या, मैले बुझेको छु गाइस, यस्तै छ।
फुकेर उडाइदिन्छु।
अहिले भरे सबै खाइदियो भने।
खाइदियो भने खाइन्छन् नि, के
मामा भूत के गर्नुहुन्छ अरे?
फुकेर उडाइदिन्छ हौ भूत मुला त।
थोरै त छैन त नि।
भूत देख्नु भएको छ भिरगाउँमा?
मैले अहिलेसम्म देखाएको छुइनँ, नदेखाएको कुरा गर्न पाइँदैन। यसलाई चाहिँ झेप्ट्याएर त मेरो भाइलाई एक दिन
तपाईँहरू को दाजु को भाइ आमा?
म चाहिँ दाजु,
उहाँ चाहिँ भाइ।
मेरो भाइ कान्छो यो
दाजुभाइ हामी दुई भाइ यति नै हौँ।
चिन्छु त म।
जन्मेकै यति नै। भूत चाहिँ मुला घरै मैले भेटेँ भने नि त्यसको सातो पुत्लो उडाइदिन्छु।
लाँदिनँ, अस्ति
हो साँच्चै भनेको, जान्ने
लु हिँड्ने घर आएर नगएर कहाँ जानु?
यहीँबाट लगेको सिद्धिन आँटेको
म घर जान्छु भनेर सुन्नुहोस्।
त घर त हो तर हाम्रो त बनाउँछ नि।
ल्या
भान्जाले खिच्दा बोलेको।
यस्तो नि खिचुन् खिचुन् होइन, रक्सी खानु खिचुन्।
यसो रमाइलो नि मने। अनि मामा सुन्नु न,
हजुर।
भूत तपाईँले भेट्नुभयो भने चाहिँ के हुन्छ भूत भेटेको दिन?
ए भूत चाहिँ मैले फेला पारेँ भने त्यसलाई मारिहाल्छु।
अनि
अनि त्यो कसरी हिँड्छ?
मामाले मामालाई माऱ्यो भने
उसलाई चाहिँ थर्काएर एक दिन मेरो भाइलाई चाहिँ
भूतले?
यो घुङ्गे खोलो के अरे हो त्यहाँ यसलाई।
मामा सुन्नु न, भाइको माया लाग्छ कि बुढीको माया लाग्छ?
हजुर, मलाई सबैको माया लाग्छ,
होइन सबसे भन्दा त है।
लु हिँड्नु जाउँ,
बुहारीको नि माया लाग्छ होइन,
नजानु रात पऱ्यो, रात पऱ्यो आज नजानु,
यो माइली बुहारी हुन् होइन। के भन्दैछ नि,
रात पऱ्यो भने कहाँ जानु?
लु जाउँ न घर।
म रातभर फेर्छु, 12 बजे राति हिँड्ने मान्छे।
अनि अब आज बस्नु नि, भोलि बिहान जानु।
ल्या म भन्छ रेकर्ड गर्दैछु भने गएर तिम्रो ठाउँमा राख, तर 12 बजे राति पनि म चाहिँ यहाँ ढुङ्गेल गाउँदै घर पुग्छु क्या 12 बजे राति।
लु आउनु है छिटो, मम्मीलाई दिने हो, आउनु लिएर।
कस्तो रहेछु भन्नु ओइ भन्छ, कस्तो रहेछ मेरो भाइ डरायो काँतर पो बेग्लै कुरा
हजुर डेन्जर हो नि।
रेकर्ड गरेर के को
हो,
हो त।
डराउनु? म डराउँछु, म पनि 12 बजे राति पनि म हिँड्छु।
डराइस् कि डराइस् त्यो दिन। ल्या कहाँ म जस्तो हिँड्छस् त मलाई?
हिँड्दिनँ माथिदेखि
मामा सुन्नु न, भाइको सबैभन्दा बढी माया लाग्छ कि माइजूको नटारी भन्नु त?
मलाई सबैको माया लाग्छ,
होइन होइन, दुईजनामा यसो दाँच्दा चाहिँ बुढी र भाइकोमा दाँच्दा चाहिँ कसको बढी माया लाग्छ भन्नु त?
म भाइकै धेर माया गर्छु,
सुन्नु न, माइजूलाई मुटु दिनु पर्यो होइन, भाइलाई पनि मुटु दिनु पर्यो भने पहिला कसलाई मुटु दिनुहुन्छ भन्नु?
यसैलाई दिन्छु हो।
अनि त्यसपछि बुढीलाई।
पहिलो मुटु यसलाई दिने, मेरो भाइ कान्छो हो नि त, बुझ्नु भएन।
तपाईँ चाहिँ माइजूलाई दिनुहुन्छ कि मुटु दाजुलाई दिनुहुन्छ चाहियो भने?
पहिला पहिला म
पहिला सुरु माइजूलाई नि मुटु चाहियो, भाउजूलाई नि मुटु चाहियो, दाजुलाई नि चाहियो।
आमालाई दिन्छु,
आमालाई
होइन आमा बात, आमाको फाल्टो कुरो भइगयो। दाजु र बुढी, तपाईँको बुढी मेरो माइजू, माइजूलाई मुटु चाहियो ल दाजुलाई नि मुटु चाहियो भने तपाईँ माइजूलाई दिनुहुन्छ कि दाइलाई दिनुहुन्छ भने?
दुईजनालाई आधी आधी बाँडिदिन्छु,
अनि तपाईँ भन्नु त मामा, कसलाई दिनुहुन्छ?
त्यो म त भाइलाई दिन्छु।
अनि तपाईँ माया गर्नु हुँदैन रहेछ दाइलाई।
आधी आधी बाँडिदिन्छु।
कहाँ आधी आधी हुन्छ, मायै गर्दैन हुन्छ, अनि आधीले हुन्छ?
आधी हुन्छ मुटु काटेर आधी आधी हुन्छ, नहुने कुरा सिँगै दिनुपर्छ नि दिँदा।
हो त।
यसलाई पराउनु म दिन्छु सिँगै,
माया गर्दैन रहेछ भाइले त होइन?
मेरो मुटु यसलाई चाहियो भने म सिँगै दिन्छु।
तर उसले त आधी पो दिन्छ अरे।
म मुटुभन्दा
आधीले हुन्छ त, यसलाई मुटु चिरफार गर्छ नि त, के सुँगुरको मासु काट्यो र मुटु चिरफार गर्छ।
अन्त
मृगौला दिन्छु म झिकेर,
तपाईँ माया गर्नु हुँदैन रहेछ, मलाई थाहा भयो।
चाहियो रहेछ भने
दाइलाई माया गर्नु हुँदैन रहेछ थाहा भयो।
यसलाई चाहियो भने म सिँगै मुटु दिन्छु।
बुढीलाई दिन्न पऱ्यो होइन?
अह यसलाई दिन्छु।
अनि उसले चाहिँ आधी दिन्छ अरे।
भयो।
आधीले हुन्छ,
अन्त
मृगौला झिकेर दिन्छु म, मृगौला।
मृगौला मुटु चाहिएछ, मृगौला भएर के गर्नु? खोर्सानी चाहिएछ, नुन चाहिँ भएर के गर्नु?
मुटु चाहिएछ
मुटु चाहिँ झिकेर कसरी दिन्छ?
तँलाई चाहियो भने दिनु परेन।
हो त।
सुँगुरको मुटु झिक्नुपर्छ।
तँलाई ला सुँगुरको बाँदरको कुरा न होइन,
तँलाई तपाईँलाई चाहियो भने दाइले दिन्छन् अरे।
बक्कै
अनि तपाईँ चाहिँ दिन्न भन्नु मिल्छ, आधी दिन्छु भन्नु मिल्छ,
यसलाई सिँगै दिन्छु मेरो मुटु।
उसले चाहिँ आधी दिन्छ अरे होइन मामा?
अनि आधीले काम दिन्छ,
त्यही त, माया गर्दैन रहेछ भाइले।
सिँगै चाहिन्छ, सिँगै चाहिन्छ।
गर्दैन।
यसलाई चाहियो भने म दिन्छु, यो सही कुरा हो।
हामी दाजुभाइ माया गर्दैनौँ।
हो हो हजुर मामा।
ओ भन्छ यसलाई नि म सिँगै दिन्छु, यसले आधी मलाई नदियोस्, चाहिएको छैन, यसलाई म सिँगै दिन्छु मुटु झिकेर।
तर ऊ भाइले चाहिँ दिन्न भन्छ।
पच्छ होइन, रोग लाग्यो भने होइन,
त्यो दिने बेलामा पो सोध्नुपर्छ त भन्छ।
नातिनी नकर
अहिले
अहिले दिने बेलै भएको छैन नि, कसरी दिन्छ?
यसलाई म मुटु
खाँदै हिँड्दैछु होइन, काम गर्दै
भन्छ
हजुर
हिँड्दैछु।
गफर होइन कि यसलाई मुटु चाहियो भने म सिँगै दिन्छु।
उसले चाहिँ दिँदैन, आधी दिन्छ अरे।
आधीमा दिन्छ अरे, आधी मलाई चाहिएको छैन, आधी मलाई चाहिएको छ, आधीले काम दिन्छ अनि सिँगै चाहिन्छ।
छैन नि, दिँदैन, माया गर्दैन रहेछ। त्यही भएर भाइको घर नजानु, तपाईँ माथि जानु मामा।
म घरै जान्छु कि यसलाई मुटु चाहियो भने म कान्छो भयो
देख्नुभयो, त्यही भएर।
मुटु होइन कलेजै दिन्छु कि म?
होइन,
ओ घरमै जान्छु दाजु, आज माथि जाँदिनँ।
जान्छु।
उहाँ
ले के भन्दैछ
माइलीभरि आयो लैसन मैले पठाइदिएँ,
यसलाई तँलाई मुटु चाहियो भने मलाई म सिँगै दिन्छु ल।
म कलेजै दिन्छु, के को मुटु मात्रै।
यस्तै भयो गाइस, राम्रो छैन। एनिवे गाइस होइन, रमाइलो भयो। अब चाहिँ ट्याक्क गाउँ डुल्दैछु, घरमा बस्नु पनि वाक्कै लाग्छ नि त, के गर्दै बस्नु। मेन मान्छे तल जोडेहरू आउँदैछन्। एनिवे नो प्रब्लम। अब के गर्नु त, सबैजनालाई आमा मुखमा हेर्नेलाई, आमाको मुख हेर्नेहरूलाई नमस्कार है, नमस्कार नमस्कार। जे जस्तो छन् जता छन् खुसी रहनु, हाँसिरहनु, कसैलाई बिगार नगर्नु, बिग्रिनु पनि हुँदैन, बुझे। सप्रिनुपर्छ जिन्दगीमा, केही गर्नुपर्छ। छोड्नेले छोडेर जाँदै गर्छ, आउने आउँदै गर्छ, सपना तुइँदै गर्छ, सपना बुन्दै गर्नुपर्छ। यस्तै छ है गाइस, मेरो चाहिँ भनाइहरू दुई शब्द यति नै हो। आज आमाको मुख हेर्ने दिनमा ल्यान्डे चाहिँ लाभारिस भएर कुद्दैछ है। आज चाहिँ यति भन्दै tata bye bye, love you so much है।